दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि विगत एक दशकदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय रहेर नेपालको विभिन्न क्षेत्रहरूको बाहिरबाट विदेशीहरू ल्याएर भ्रमण गराउँदै आउनुभएका ट्रेकिङ व्यवसायी, पर्यटन व्यवसायीलाई आज हामीले आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ दीपक पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपक सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद कुमार सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
के छ सर, अहिले नेपालको कोभिड पछिको पर्यटन वृद्धि त भइरहेछ होइन, तर क्वालिटीको पर्यटकहरू आएनन् भन्ने पनि बजारमा एक खालको हल्ला छ नि।
अब विगत एक दशकदेखि यो पर्यटनलाई निहाल्दै गर्दा यो कोभिड पछि हामीले जसरी सफर गऱ्यौँ, टुरिज्म नभइरहेको स्थितिमा कसरी सस्टेन हुने भनेर चाहिँ सबै व्यवसायीहरूले सस्टेनको बाटो रोज्नुभयो। मेरो विचारमा चाहिँ सबैले त्यही गर्नुभयो र क्वालिटी भन्दा पनि क्वान्टिटी मान्छे ल्याएर चाहिँ व्यापार गरौँ अथवा नेपालीलाई पनि फोकस गरौँ, विदेशीलाई इन्टरनल टुरिज्म पनि मान्छेले प्रमोट गर्दै जाँदा क्वालिटी चाहिँ मिक्सअप भएर चाहिँ क्वालिटीमा चाहिँ पहिला जस्तो नभएको हो कि जस्तो लाग्छ। सस्टेनको लागि मान्छेले क्वालिटी घटायो हो कि जस्तो चाहिँ आभास हुन्छ।
तपाईँ 10 वर्षदेखि यही पर्यटन क्षेत्रमा हुनुहुन्छ होइन, क्वालिटीको पर्यटकहरू ल्याउनको लागि चाहिँ होइन, क्वान्टिटी भन्दा क्वालिटीको पर्यटकहरू ल्याउनको लागि चाहिँ कस्तो खालको योजना हुनुपर्छ त? तपाईँ बिजनेसको विद्यार्थी पनि हो, 10 वर्षदेखि यसलाई राम्रोसँग बुझ्नु भएको छ, होटलहरूमा पनि तपाईँको राम्रो कमान्डिङ छ होइन, के गर्यो भने चाहिँ हामी क्वालिटीको पर्यटक ल्याउन सक्छौँ त?
एक किसिम त अब हामीले बारम्बार भन्दै आइरहेको व्यवसायीहरूलाई चाहिँ केही हिसाबमा फेसिलिटेट गर्नु पर्यो भन्ने कुरा नै हो। अब हामी निजी क्षेत्रले चाहिँ लगानी गरिरहेको हुन्छौँ। मैले होटल पनि चलाएँ, होटलको पनि अनुभव भएको हिसाबले जुन कोभिड भयो त्यो बेला पनि हामीले सफर नै गऱ्यौँ। त्यो बेलामा चाहिँ हामीलाई गभर्मेन्टले चाहिँ यतिसम्म सहुलियत दिने, भाडामा यति छुट दिनुपर्ने अथवा व्यवसाय सस्टेन हुनको लागि यो गर्नुपर्ने भन्ने नीति अथवा व्यवसायीलाई कसरी टिकाउने, हामी जस्तै युवालाई चाहिँ देशमै काम गर्ने वातावरण कसरी बनाउने, एउटा युवाहरूलाई चाहिँ यहीँ काम गरेर हामीले त 20-25 जना मजदुरहरूलाई चाहिँ काम दिइरहेका छौँ, तर त्यो वातावरण चाहिँ कसरी बनाउने भन्ने भन्दा पनि व्यवसायीहरूलाई कसरी पेल्ने, कसरी ट्याक्स मात्रै लिने, सबै हिसाबले पनि पर्यटनलाई सक्सेस एक किसिमले सक्सेस नगरेको आभास भयो। जुन बेला हामीले कोभिड भएर चाहिँ हामीले लगभग 2-2.5 वर्ष हामीले होटल नै बन्द गरेको स्थितिमा पनि।
तपाईँले यो भनिरहँदा राज्यले कोभिडबाट थिलथिलो परेको पर्यटन क्षेत्रलाई पुनः उत्थान भनेर ब्याङ्किङ क्षेत्रबाट कर्जा, न्यूनतम ब्याजमा कर्जा होइन, सहुलियत कर्जाहरू पनि आएको थियो नि, किन त्यो चाहिँ तपाईँहरूले पाउनु भएन?
यस्तो त्यो पनि नआएको होइन, आयो, तर त्यो कसरी आयो, कुन कुन मान्छेहरूले त्यो लिनुभयो र हामी भाटा त्यो आइपुगेन। त्यो राजनीतिक पहुँच हो अथवा त्यो एक हिसाबले व्यावसायिक पहुँच हो जानिएन। तर म पनि व्यवसायी हो, तर त्यो कुरा हामीसँग सम्म आइपुगेन। जब अरू व्यवसायीहरूले पाउनुभयो, एक दुईजना व्यवसायीले पाउनुभयो भन्ने सुन्यो, उहाँहरूले पाएपछि मात्रै यो कुराहरू बजारमा हामीले सुन्यो। त्यो इन्फर्मेसन त पहिल्यै हुनुपर्थ्यो भन्ने लाग्छ।
किन तपाईँ त नेपाल राष्ट्र ब्याङ्कले एउटा जारी नै गरेको थियो पर्यटन पुनरुत्थान कर्जा भनेर, त्यो त आफू पनि अपडेट हुनु पर्यो नि सर।
होइन, हामी अपडेटेड हुँदै गर्दा पनि हामी होटल एसोसिएसन हानमा पनि आबद्ध थियौँ। हामी हानबाट पनि हामीलाई त्यो अप टु डेट जति हुनुपर्ने हो हानको त्यो बेला क्वारेन्टाइन भनेर चाहिँ सर्टेन होटलहरू लिस्टेड हुनु, जो जो त्यो क्राइटेरियामा परेर गर्नुभयो त्यो हुनुभयो। तर अरू होटलहरूलाई त्यति इम्फासिस नदिएको, त्यति अपडेटेड नभएको कि सबै होटल मेम्बर हान मेम्बरहरूसँग, त्यो कारणले पनि हामी फेसिलिटेड नभएको कि भन्ने फिल भयो।
अहिले अब जुन विगत 10 वर्षदेखि नेपालको पर्यटन एउटै सेरोफेरोमा घुमिरहेछ, तपाईँले 10 वर्ष पर्यटन क्षेत्रमा सुरुवात गर्दा पनि एभरेस्ट, लामटाङ, मनासु होइन, यिनीहरू नै बेचिरहनु भएको थियो, ट्रेकिङको हिसाबले कुरा गरिरहेको छु। अहिले पनि तिनी नै गन्तव्यहरू मात्रै छन्, नयाँ गन्तव्य छैन होइन। यसले गर्दा चाहिँ पर्यटकहरू त कतिपय त दोहोऱ्याएर एक ठाउँमा गएको अर्को ठाउँमा जान चाहन्छ नि नेपालको भूभागहरू। यो चाहिँ कसरी के भइरहेछ यहाँ चाहिँ?
यो के भइरहेछ भने पर्यटन गन्तव्य खोजीको लागि गभर्मेन्ट लेभलबाट पनि केही कार्यक्रमहरू नआएको जस्तो लाग्दैन, आइरहेको छ, तर आवश्यक ठाउँमा चाहिँ पुगेन कि भन्ने लाग्छ। अब हजुरले भनेको जस्तै लाङटाङ, एभरेस्ट, मनासलु यो रेगुलर ट्रेकिङ ट्रायल हो। नेपाललाई माया गर्ने मान्छेहरू 15-20 पल्टसम्म आउन सक्नुहुन्छ। उहाँहरूलाई ट्रेक नेपाल नै मनपर्छ, नेपाली नै मनपर्छ, तर उहाँहरूको गन्तव्य सिद्धिसक्यो। यो 3टा 4वटा ट्रेकिङभन्दा अरू ट्रेकिङ कुन त होइन, उहाँहरूले हामीलाई नै सोध्नुहुन्छ। अब त्यो चाहिँ नयाँ गन्तव्य चाहिँ एक किसिमले टी हाउसहरू त्यही अनुसारका छैनन्। नयाँ गन्तव्यहरू रोलालिङ, अस्ति भर्खर म रोलालिङ ट्रेकिङ गराएँ। रोलालिङ हामी सबैले सुनिरहेको हो, छोरोपा लेक त्यस्तो छ। म यही विन्टरमा गएर आएँ। सम्भावना एकदमै राम्रो छ, पर्यटकको सम्भावना भएको ठाउँ हो, रोडको एक्सेस पुगेको छैन, भर्जिन ट्रायल छ भनौँ न। त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले प्रमोट गर्न सकिरहेका छैनौँ। आइदर हामीले लोकललाई चाहिँ त्यही अनुसारले ट्रिट गर्न सकिरहेका छैनौँ, अथवा इन्फ्रास्ट्रक्चर रोड ट्रायलहरू को नाममा चाहिँ हामीले रोड खनिरहेका छौँ, तर पर्यटकलाई रोड त आवश्यक छैन। अब भर्जिन ट्रायल चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ भन्ने लाग्छ।
अरू के छ त नेपालको नयाँ गन्तव्य अहिले चलिरहेको बाहेक अन्यतिर पर्यटक लान चाहिँ राज्यले अथवा नेपाल पर्यटन बोर्डले के के गर्नुपर्छ त तपाईँ? किनभने सधैँ एकै ठाउँमा सेल गर्नुभन्दा आउनेलाई त नयाँ ठाउँ पनि लान पाए, हाम्रा हरेक गाउँ बस्ती दूरदराजमा पर्यटक पुर्याउन पाए होइन?
हो हो
किनभने तपाईँ नै गाउँमै जन्मेको मान्छे, त्यो आकाङ्क्षा त हुन्छ नि मान्छेमा।
हो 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 म इभन म गाउँ पर्यटनमै पनि बसेर काम गरेँ। एउटा गाउँमा पर्यटन अथवा ट्रेकिङ ट्रायल प्रमोट गर्दैछौँ भने कुनै पनि गाउँमा चाहिँ लोकललाई चाहिँ एक किसिमको जनचेतना, हामी हिजो कसरी खाइरहेको थियौँ त्यसलाई केही मोडिफाई गरेर सफा सुग्घर एउटा टोयलेट होइन, त्यो होमस्टे टाइप त्यो किसिमको चाहिँ जुन गाउँमा सम्भावित पर्यटनका सम्भावनाहरू छन् त्यो गाउँलाई चाहिँ बेसिक एउटा ट्रेनिङ दिने। अनि अहिले मुन्दुम ट्रायल तपाईँले सुन्नुभयो होला, मुन्दुम ट्रायल अहिले एकदमै इमर्जिङ ट्रायल हो। अहिले पिके पिक भने त्यो लोवर खुम्बु, यो दुईवटा ट्रायल एकदमै पर्फेक्ट छ। त्यो लोकललाई चाहिँ फेसिलिटेट गर्ने र लोकललाई चाहिँ एउटा ट्रेनिङ दिने, होमस्टे ट्रेनिङ हामीले चाहिँ पाहुनालाई कसरी अतिथि सत्कार नेपाली वेमा कसरी गर्न सकिन्छ, एकदमै हामीले त्यो मोडर्न युरोपियनमा जानु परेन कि बेसिक नेपाली हाम्रो चिज के छ त्यसलाई सफा सुग्घर बनाएर चाहिँ खान दिन सकियो भने हामीले अरू सम्भावित ट्रायलहरू अहिले मैले दुई तिनवटा नाम लिएँ, तर धेरै सम्भावनाहरू छन् हाम्रो नेपालमा। हामीले हिमाल नै बेचेर पनि हाम्रो नेपालीहरूलाई सस्टेन बनाउन सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। रोयल्टीहरू आइरहेको हुन्छ, एउटा ट्रेकर्स जाँदै गर्दा अहिले भर्खर पर्मिटकै कुरा गऱ्यौँ, लगभग 7,000 त पर्मिटलाई नै तिर्छ भने अब अरू अरू त्यो कम्पनीदेखि लिएर एउटा गाइड पोर्टरदेखि लिएर लोकललाई समेत हामीले प्रत्येक ठाउँमा पैसा तिर्दै जाँदा उहाँहरूको आर्थिक वृद्धि दर पनि त्यही अनुसारले हुने हुँदा हामीले चाहिँ त्यो किसिमको ट्रेनिङ चाहिँ दिनुपर्छ भन्ने लाग्छ। लोकललाई नै इम्फासिस बढी दिनुपर्छ भन्ने लाग्छ। अनि ट्रायलको लागि हामीले रेगुलर ट्रायललाई नै प्रिजर्भ गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँले अघि भन्नुभयो गाउँ पर्यटन मार्फत चाहिँ गाउँ गाउँमा पर्यटक पुर्याउने, तपाईँ त्यो संस्थाको सचिव पनि हुनुभयो होइन?
हो हो
के छ त गाउँ गाउँमा पर्यटक लानको लागि पर्यटन नीति कस्तो चाहिन्छ, स्थानीय तहले पर्यटनलाई कसरी समेट्नुपर्छ होइन? तपाईँ लामो समय गाउँ पर्यटनमा काम गर्नुभयो।
ओहो म मेरै अनुभव पनि भन्छु। तपाईँको गाउँ पर्यटनमा काम गर्दै गर्दा हामीले धेरै स्थानीय तहहरूसँग कोअर्डिनेट गर्दै गर्दा जहाँ स्थानीय सरकारमा पनि अहिले पर्यटन भनेरै केही हिस्सा केही प्रोग्रामहरू उहाँहरूले गर्ने नै पर्छ। सम्भावित पर्यटन क्षेत्र भएको ठाउँहरू धार्मिक पर्यटन हुनसक्छ, एउटा प्राकृतिक पर्यटन, यो जुनसुकै हिसाबले पनि यो सम्भावित ठाउँ छ भनेर चाहिँ गाउँ पर्यटनलाई चाहिँ एक किसिमले यो चाहिँ ठुलो संस्था होइन, गभर्मेन्ट लेभल अथवा टुरिज्म बोर्डदेखि लिएर हामी फेरि भित्र डिपेन्ड हुने भनेकै संस्थाको थ्रुबाट काम गर्ने र गाउँ गाउँमा चाहिँ एउटा ट्रेनिङ त्यो सम्भावित गाउँहरूलाई चाहिँ देखाउने मेन काम त त्यही नै हो। तर पर्यटन बोर्डदेखि लिएर अरू संस्थाहरूले चाहिँ राम्रोसँग कोअर्डिनेट गरिदिनु भयो भने हामीले गाउँ गाउँमा लगेर ट्रेनिङ पनि गरायौँ, फार्म ट्रिप गरायौँ। हामीले रुबी भ्यालीमै एउटा प्रोग्राम, भव्य प्रोग्राम गऱ्यौँ। रुबी भ्याली पनि एउटा पर्यटकीय गन्तव्य हो, त्यो एकदमै स्याडो भनौँ न, नजिक काठमाडौँबाट नजिक भएर पनि एउटा कसैको पनि आँखा नलागेको ठाउँ हो। त्यही भएर त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले प्रमोट गर्ने, लोकलमा त्यहाँ जे पाक्छ जे हुन्छ त्यसलाई चाहिँ प्रमोसन गर्न सकियो भने हामीले डेफिनेटली गाउँ पर्यटनको माध्यमबाट गाउँमा जे जे छ हाम्रो लोकल उत्पादनहरूलाई चाहिँ खुवाएर, कोदाको रोटी छ भने कोदाको रोटी, फापर रोटी के के छ लोकल प्रोडक्टलाई नै हामीले प्रमोसन गर्न सक्छौँ। हामीले त्यो चामल ल्याएर खुवाउनु पर्ने, पास्ता पिज्जा त्यस्तो खुवाउनु पर्दैन। हाम्रै लोकल एक दिनको लागि उहाँहरूले त्यो खानुहुन्छ, अर्को दिन अर्को टेस्ट गराउन सकिन्छ। हामीले लोकल प्रोडक्टलाई इम्फासिस दिनुपर्छ भन्ने लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि जुन तपाईँले हिमाल हेर्न जाने, उही हेर्न जाने त आफ्नो ठाउँमा छ, कल्चरलाई बिर्सिनु भयो भने तपाईँले पर्यटन व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ जहाँ पनि, किनभने कल्चर बिना केही पनि जोडिएको हुँदैन, संस्कार संस्कृति नै ठुलो हो नि।
अब डेफिनेटली हाम्रो नेपाल त कल्चर नै कल्चर छ। तपाईँको विभिन्न जात जाति वेशभूषा छौँ हामी। हाम्रो विभिन्न ठाउँमा तपाईँको एउटा जिल्लाबाट अर्को जिल्ला क्रस गर्ने बित्तिकै अर्को कल्चर हुन्छ। अब डेफिनेटली हामीले आफ्नो लोकल कल्चरलाई प्रिजर्भ गरेर हामी जुन ठाउँमा जान्छौँ, गुरुङ कल्चर छ भने गुरुङ कल्चर, मगर, तामाङ के छ, आफ्नो लोकल कल्चरलाई नै प्रमोसन गर्दै त्यो ठाउँमा जाँदा चाहिँ हामीले यो देख्न पाइन्छ, यो कल्चर चाहिँ यस्तो हो। हामीले चाहिँ त्यो बारेमा चाहिँ टुरिस्टलाई भन्न, अब खुम्बु गयो शेर्पा कल्चर, तपाईँको जुन जुन ट्रेकिङ ट्रायल हो त्यही ट्रायल मात्रै हाम्रो रेगुलर प्रमोसन भइरहेछ। त्यो हामीले अरू ट्रायललाई त्यो हामीले रोलालिङकै कुरा गऱ्यौँ, यता रुबी भ्यालीकै कुरा गऱ्यौँ, यो सम्भावित ठाउँहरूलाई पनि हामीले कल्चरल्ली पनि तपाईँको रोलवालिङ भनेको तपाईँको सबै गुम्बा नै गुम्बा भएको ठाउँ हो, जहाँ गुरु रिम्पुचेको चाहिँ इन्कार्नेसन हामीले त्यहाँ पाएको देख्न पाउँछौँ। हामीले त्यो ठाउँ त्यस्ता कल्चरहरू त्यस्तो रिलिजनहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने लाग्छ र त्यसकै लागि पनि हामीले बुद्धिस्ट टुरिज्मलाई भित्र्याउन सकिन्छ भन्ने लाग्छ।
हुन्छ दीपक सर, हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ, विश्रामपछि यहाँलाई फेरि पुनः जोड्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि हामी उहाँसँग संवादलाई निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, विश्रामपछि यहाँहरूलाई फेरि पुनः हार्दिक स्वागत छ। स्वागत छ दीपक सर।
धन्यवाद सर।
सर, जस्तो हामी कल्चरको कुरा गर्दाखेरि होइन, हाम्रो दिन प्रतिदिन हाम्रा पुराना रैथाने कल्चर भनौँ, रैथाने खानाहरू भनौँ, रैथाने बालीहरू दिन प्रतिदिन लोप भइरहेछ होइन। यसको संरक्षणमा चाहिँ कसरी जुट्ने कि? किनभने तपाईँले म उता रोलवालिङ जाँदाखेरि म तपाईँलाई तामाङ कल्चर देखाउँछु, त्यहाँ गुरुङ जाति छ, त्यहाँ बाहुन संस्कार छ, हिन्दू संस्कार छ भनेर गफ चाहिँ गर्नुहुन्छ, तर त्यहाँ जाँदा ठेट पाइँदैन कि?
यो चाहिँ अब एक किसिमले भन्ने हो भने स्थानीय सरकारकै लेभलबाट चाहिँ यो कुराहरू चाहिँ गर्नु आवश्यक छ जस्तो लाग्छ। तपाईँको भन्ने नै हो भने सर्टेन ठाउँमा अहिले कृषि बाली नै लगाउन छोडिसक्नुभयो। अब हामीले फापर गहुँ उत्पादन गर्ने ठाउँहरू अहिले बाँझो नै छ। अब त्यसलाई चाहिँ हामीले कृषि प्रधान देश भन्छौँ, तर कृषिमा नै हामी पछाडि छौँ। अब त्यो हुँदा हामी त्यहाँ त्यो ठाउँमा जाँदा पनि हामीले लोकल टेस्ट नपाउन सक्छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ लोकललाई चाहिँ कसरी कृषिमा चाहिँ फेसिलिटेट गर्ने अनि कृषि उत्पादनलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुरा एउटा रह्यो। अब कल्चरको कुरा रह्यो, कल्चरली जति मान्छे हुन्छ त्यति नै कल्चर प्रिजर्भ हुँदै जान्छ। अब लोकल लेभलमा हेर्ने, गाउँ लेभलमा हामी हेर्दै जान्छौँ भने अहिले गाउँमा त्यति मान्छे भेटिँदैन, सम्भावना कम देखेर नै उहाँहरू त्यहाँबाट मुभमेन्ट हुनुभयो। अब त्यसलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ? अब युवाहरू सबै विदेश पलायन, त्यो भएपछि गाउँमा चाहिँ मान्छे नै कम हुनुहुन्छ। त्यो मान्छे कम हुनु बित्तिकै हामीले सबै कुराहरू लथालिङ्ग भएको देखिन्छ। रोलालिङमा पनि अस्ति म जाँदा पनि त्यस्तै नै देखियो। अब तपाईँको घरहरू छ, मान्छेहरू हुनुहुन्न। अब तपाईँको त्यही अनुसारले खेतीपाती पनि त्यस्तै छ। तपाईँको सर्टेन मान्छेहरूले गर्नुभएको छ, तर त्यस्तो जति त्यो खेतबारी छ त्यहाँ चाहिँ बाँझै छ, गहुँ हुने बेला हो, गहुँ छैन होइन। त्यही भएकाले स्थानीय लेभलबाटै यसलाई चाहिँ केही सोच्नुपर्छ भन्ने लाग्छ।
सर, अब हामी लगभग कार्यक्रममा तपाईँले जुन स्थानीय उत्पादन पनि कुरा गर्नुभयो, कल्चरको कुरा जुन तपाईँ 10 वर्ष अगाडि जुन हामीभन्दा धेरै अग्रज पर्यटन व्यवसायहरूले अङ्गीकार गरेको पर्यटन नीति, यो सबै पर्यटन नीतिभित्र छिरेर काम हुनुपर्छ होइन। पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ।
पर्यटन नीति अहिले सरकारले चेन्ज गर्ने भनेर अन्तिम अन्तिम क्षणमा पुगेको छ भनेर विभिन्न फोरमहरूमा सम्बन्धित अधिकारीहरूले भनिरहनु भएको छ, मन्त्रीज्यूले, सचिवज्यूहरूले, होइन? के छ अब पर्यटन नीति चाहिँ? तपाईँ व्यवसाय गरिरहेको यत्रो दखल भएको मान्छे, अब हामी जस्तो युवाको लागि होइन, पर्यटनबाट देश चलायमान गर्नको लागि कस्तो पर्यटन नीति आयो भने चाहिँ वा नेपालमा पर्यटन व्यवसाय गरेर टिक्न सकिन्छ, टिकाउन सकिन्छ, आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
एक किसिमले हामी जस्तो युवा भर्खरै व्यवसायमा सुरुवात गर्न कोही आउँदै हुनुहुन्छ भने कोही फिल्ड नलेज कम हुनसक्छ। हाम्रो अहिलेसम्मको पर्यटन भनेको हिजो मैले भारी बोकेर गएँ, त्यही अनुसारले चाहिँ आज म गाइड भएँ, अब कम्पनी साहु भएँ, हाम्रो प्रचलन यो हो टुरिज्मको। अब भनेको अहिले बिटिटिएमहरू पढ्दै हुनुहुन्छ, विदेशमा पढेर चाहिँ नेपालमा आएर चाहिँ बिजनेस गर्छु भन्ने इन्भाइरोमेन्ट हुनु पऱ्यो। नयाँ व्यवसायीहरूलाई चाहिँ welcome गर्नु पऱ्यो। अब तपाईँको व्यवसाय दर्ता गर्दा कहिले 50 लाख स्थिर पुँजी चाहिने अथवा कहिले के भनेर चाहिँ यो नीति कहिले राख्नुपर्ने कहिले नराख्नुपर्ने, यस्तो नीतिको भिक्टिम म स्वयं आफै पनि हो। त्यही हुनाले व्यवसाय गर्छु भन्ने युवाहरूलाई चाहिँ तपाईँ व्यवसायमा welcome छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर चाहिँ नयाँ युवाहरूलाई जो टुरिज्ममा छिर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ अहिले आइटीको जमाना छ, अनलाइन जमाना छ, उहाँहरूले चाहिँ धेरै नै अब हाम्रो लेभलको अथवा हामीभन्दा पनि अझै यङ मान्छेहरूलाई पनि फेसिलिटेट गर्नलाई चाहिँ व्यवसाय गर्दा चाहिँ इजी एक्सेस दिन सक्नुपर्छ एउटा कुरा। अर्को कुरा अघि नै हामीले भनिसक्यौँ, पर्यटन नीतिका कुरामा चाहिँ जुन हामीले रेस्ट्रिक्टेड एरियाको कुरा गऱ्यौँ, सबैभन्दा टाउको दुखाइको विषय अहिले रेस्ट्रिक्टेड एरिया छ। प्राय टिबेट बोर्डर भएकै ठाउँमा चाहिँ ट्रेकिङ सञ्चालन गरिन्छ। अनि त्यो एरियामा चाहिँ तपाईँको सिङ्गल ट्रेकर्स जान पाउँदैन, दुईजना कम्पलसरी ट्रेकर्स चाहियो, सिङ्गल पर्मिट अलाउ छैन। अब यो सबैलाई थाहा छ, सिङ्गल पर्मिट नभए पनि मान्छेले पर्मिट बनाइरहन्छ, बनाउनु नै पर्छ, बाध्यता छ। किन एडिसनल पैसा तिरेर दुईजनाको पर्मिट बनाएर दुईजनाको पासपोर्ट एट्याच गरेर समेत पर्मिट बनाउने प्रचलन चलिरहेछ। त्यसलाई चाहिँ इजी एक्सेस दिएर एकजना पनि जान पाउने बनाइदिनु भयो भने हामीलाई इजी, जोसुकै आओस् ट्रेकिङ जान पाइयो नि त। म पैसा तिर्छु भन्दा पनि सिङ्गल मान्छेलाई जानलाई गाह्रो छ। अनि अर्को कुरा त्यही रेस्क्युकै कुरा गऱ्यौँ। रेस्ट्रिक्टेड एरियामा चाहिँ रेस्क्यु एकदमै कम्प्लिकेटेड छ। मान्छे बिरामी भयो, आज बिरामी हुन्छ, रेस्क्यु भन्ने चिज अहिले बिरामी भयो अहिले नै ल्याउनु पर्ने कुरा हो। 2 दिन 24 घन्टा कुर्नु पऱ्यो भने त त्यो मान्छेको डेथ हुन पनि सक्ने भयो। त्यही कारणले रेस्ट्रिक्टेड एरियालाई चाहिँ इजी एक्सेस, सकेसम्म रेस्ट्रिक्टेड एरिया कति गर्ने, रेस्ट्रिक्टेड एरियालाई कसरी प्रिजर्भ गर्ने भन्ने कुरा अहिले रोडहरू सबै ठाउँमा गइसकेको छ। सबैभन्दा हाम्रो जुन नेसनल पार्क कन्जर्भेसन एरियामा चाहिँ यो रोडहरू चाहिँ लानु हुँदैन भन्ने लाग्छ मलाई। रेगुलर ट्रेकिङ ट्रायललाई नै प्रिजर्भ गर्न सकियो भने चाहिँ नेचरसँग इन्जोय गर्न सकिन्छ। यता जिप गुडिरहेछ, यता हिँड्दै गर्दा त्यसले जुन वास्तविक ट्रेकको फिल दिँदैन। एउटा अर्को कुरा त्यो छ। अनि हाम्रो जुन कल्चरकै कुरा जोड्यौँ अघि, कल्चरली पनि हामीले जुनसुकै कल्चर होस्, जुनसुकै ठाउँमा जाँदा यो ठाउँमा त यस्तो चिज रहेछ, यो चाहिँ बुद्धिस्ट कल्चर भएको ठाउँ रहेछ, बुद्धिज्ममा चाहिँ यस्तो हुने रहेछ, तामाङ एथनिकल ग्रुपहरूले चाहिँ यसरी लोसार अथवा उनीहरूको फेस्टिभल यसरी सेलिब्रेट गर्दो रहेछ, त्यो कुराहरू त्यो ठाउँले चाहिँ झल्काउने खालको एउटा कल्चरली नेपाल is beautiful भन्ने पनि हुनु पर्यो भन्ने लाग्छ। धेरै कुराहरू छन्, तर यी मेन मेजर कुराहरू रेस्ट्रिक्टेड एरियालाई इजी एक्सेस बनाउनुपर्छ भन्ने लाग्छ र नयाँ व्यवसायीहरूलाई जुन स्थिर पुँजीका कुराहरू छन् त्यसलाई चाहिँ कम गराउन सक्यो भने चाहिँ नयाँ व्यवसायी जो ट्राभल एन्ड टुरिज्मको सेक्टरबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिधै त्यहाँबाट आउँदा आउँदै पनि म व्यवसाय गर्छु भन्ने आँट गर्नुभयो भने उहाँहरूलाई पनि सजिलो बनाउनुपर्छ भन्ने लाग्छ।
तपाईँले बहुत सही कुरा उठाउनुभयो। जस्तो विगतदेखि जो जो विदेशमा हुने जुन फोरमहरूमा होइन, ट्राभल सोहरूमा गइरहेको त्यही व्यवसायीहरू, त्यही कम्पनीहरू मात्रै गइरहेको देखिन्छ कि यो तपाईँहरू जस्तो नयाँ कम्पनी, नयाँ युवाहरूलाई चाहिँ त्यहाँ छिर्न नसक्नुको कारण त्यहाँको एयरफेयर महँगो भएर हो अथवा तपाईँहरूले जान नचाहेको हो, होइन, के होला भन्नुहोस् त?
हो, यस्तो मलाई लागेको अब मैले त साथीहरू लगभग म भोलि जाँदैछु अथवा मेरो यस्तो भइसक्यो भन्दा मात्रै हामीले इन्फर्म पाउने भयौँ एउटा कुरो। अब त्यो भनेको चाहिँ एउटा फेयर हुँदैछ भनेपछि सबै मेम्बर एजेन्सीहरूलाई सर इमेल गरेर चाहिँ यो फेयर चल्दैछ, if you are interested you can book online भन्ने एउटा सिस्टममा चाहिँ राख्नु पर्यो। कहिले सिस्टम चलेन भन्नुहुन्छ, 15 मिनट 20 मिनटमा चाहिँ सबै हाम्रो लिमिट कोटा थियो सिद्धो भन्नुहुन्छ। त्यो भनेको चाहिँ फियर भएन। एक किसिमले सबै मेम्बर एजेन्सीलाई इन्फर्म गरेर चाहिँ यो एजेन्सीहरूलाई चाहिँ भोलि यति बेलादेखि यति बेलासम्म चाहिँ अनलाइनमा चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ, रजिस्टर गर्नुहोस् तपाईँलाई भनेर चाहिँ एउटा इन्फर्म दिनुभयो भने सबै एजेन्सीहरूलाई चाहिँ सहज हुन्छ र यो फियर चलिरहेछ, नेपाल पर्यटन बोर्डले चाहिँ सबैलाई चाहिँ इन्फर्मेसन भन्ने नै दिएको छ भन्ने त हुनु पर्यो।
यो चाहिँ नेपाल पर्यटन बोर्ड सँगसँगै तपाईँहरूको व्यवसायहरूको छाता सङ्गठनहरू पनि छ नि त, उनीहरूको पनि दायित्व होला नि।
हो, उनीहरू डेफिनेटली हाम्रो यो मेन त ट्रेकिङमा रिलेटेड भएको हिसाबले टानमा पनि यो इन्फर्मेसन नआउने भन्ने त हुँदैन, तर टानले पनि आफ्नो मेम्बर एजेन्सीहरूलाई यस्तो यस्तो फियर हुँदैछ। मेम्बर एजेन्सी त तपाईँको 1800-1900 ट्रेकिङ कम्पनी छन्, अहिले 1000-1100 कम्पनीहरू अपडेटेड कम्पनीहरू हुनुहुन्छ। अब तपाईँको सबै कम्पनीहरूलाई त सबै कम्पनीहरू रिन्युड भएरै 1100-1200 कम्पनी पुग्नु भएको छ। त्यो कम्पनीहरूलाई त एटलिस्ट इमेल गरेर चाहिँ यसरी चाहिँ भोलि हुँदैछ अथवा एक हप्तापछि यस्तो हुँदैछ, तपाईँहरू पनि रजिस्टर गर्न सक्नुहुन्छ भन्ने चाहिँ अपडेट आउनुपर्छ भन्ने लाग्छ। यो अहिले प्र्याक्टिसमा सबै कम्पनीहरूले चाहिँ यो इन्फर्मेसन पाइरहेको छैन।
जस्तो तपाईँहरूकै प्रतिनिधित्व गर्ने गरी व्यवसायीहरूबाट पर्यटन बोर्डमा पनि तपाईँहरूकै साथीहरू हुनुहुन्छ होइन, तपाईँहरूकै आवाजलाई बुलन्द गरेर नेपालमा पर्यटन प्रवर्धन गर्ने हो पर्यटन बोर्डको नीति होइन, त्यहाँ तपाईँहरूकै साथीहरू जाँदा पनि तपाईँहरूलाई सहज हुन्न त?
ओहो ओहो ओहो। अब यस्तो हो, कुनै पनि राजनीतिक हिसाबमा चाहिँ भएको नियुक्तिहरूलाई चाहिँ म एक किसिमले यङ इन्टरप्रेनरको हिसाबले चाहिँ एउटा राजनीतिक नियुक्ति त्यो खालको चाहिँ कुनै पनि बोर्डहरू, पर्यटन बोर्ड होस्, कुनै पनि संस्थामा हुनुहुन्न भन्ने लाग्छ। एउटा नयाँ व्यवसायी जो पोलिटिक्स नै थाहा छैन ऊ व्यवसाय गर्छु भनेर आएछ, त्यो मान्छेले चाहिँ एक्सेस नै हुँदैन कि जो बोर्डमा गइरहेछ अथवा ऊ त एकैचोटि पर्यटन बोर्डमा छ, को मान्छे हो, ऊ त हाउगुजी जस्तो हुन्छ। एटलिस्ट जो जो पर्यटन बोर्डमा हुनुभयो, जुनसुकै पार्टीबाट जानुभयो, एटलिस्ट सबै व्यवसायीलाई राखेर चाहिँ यस्तो यस्तो नीति हुँदैछ, यसरी गर्दैछौँ काम, हाम्रो काम चाहिँ यसरी चल्दैछ, पर्यटन बोर्डमा हामीले गर्ने कामहरू चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ उहाँहरूले चाहिँ सबै व्यवसायीहरूलाई राखेर ल नियुक्ति खानुभयो, कुन पोलिटिकल पार्टीबाट जानुभयो फरक कुरा छ, तर उहाँहरूले चाहिँ त्यो गर्नुभयो भने व्यवसायीहरूलाई चाहिँ एटलिस्ट हाम्रो मान्छे, हाम्रो प्रतिनिधि चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने आभास होस् भन्ने लाग्छ। अनि त्यो भयो भने नै हाम्रो भोइस पनि एउटा कुनै अंशहरू त्यहाँ पर्छ भन्ने हामीलाई फिल हुन्छ।
हुन्छ दीपक सर, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ होइन, के नेपालको पर्यटन क्षेत्रबाट अधिकतम लाभ लिनको लागि राज्यले 1 2 3 के के गरिदियो भने चाहिँ हामी धेरैभन्दा धेरै लाभ लिन सक्छौँ भन्ने केही छ तपाईँसँग?
एउटा कुरा ट्रेकिङ ट्रायल प्रिजर्भ नै हो। पहिलो कुरो चाहिँ ट्रायललाई चाहिँ हामीले जोगाउनु नै पर्छ। हामीले विभिन्न बहानामा लोकललाई चाहिँ इम्फासिस गर्ने अथवा विभिन्न बहानामा चाहिँ रोड ट्र्याकहरू खोजिरहेका छौँ, त्यो बन्द गर्नुपर्छ। अर्को भनेको जुन सहज रेस्ट्रिक्टेड एरियामा सहज तरिकाले हामीलाई इन्ट्री गर्न दिनुपर्छ। त्यो भयो भने पर्यटकहरू सिङ्गल क्लाइन्ट्स पनि सिधै एरियामा जान पाउनुहुन्छ र हामीलाई नै राजस्व बन्ने हो। एउटा त्यो गर्नु आवश्यक छ। र अघि भने जस्तै कल्चरली हामीले सबै हाम्रो रिलिजनहरू, हाम्रो कल्चरहरूलाई चाहिँ प्रिजर्भ गर्न सकियो भने चाहिँ डेफिनेटली जुन ठाउँमा जान्छौँ त्यो ठाउँको कल्चर, तामाङ गुरुङ कल्चरहरूलाई प्रिजर्भ गरेर यो ठाउँमा चाहिँ स्पेसल यो छ है भन्ने फिल गराएर चाहिँ हामीले धार्मिक पर्यटनदेखि लिएर विभिन्न पर्यटनहरूलाई चाहिँ हामीले संरक्षण गर्न सक्छौँ भन्ने लाग्छ।
हुन्छ दीपक सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर समग्र नेपालको पर्यटन प्रवर्धन साथसाथै अब के गर्ने त पर्यटनमा यी यावत कुरा राखिदिनु भयो, यहाँप्रति हामी धेरै आभारी छौँ।
हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का अतिथिसहित आउने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।